एभ्रिवान साथीहरू, आज चाहिँ म मोमो बनाउन लागेको छु। तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ होलीको दिन हो। हामी चाहिँ होली मनाउँदैनौँ, त्यही भएर घरमा त्यतिकै बित्यो, दोकान गएर के गरेर है। अनि अहिले चाहिँ म साथीहरू मोमो बनाउने भनेको थोरैजना छौँ, थोरैले पुगिहाल्छ। त्यही भएर साथीहरू मोमो बनाउनेवालामा छु म चाहिँ। के गर्नु, खान मन लागिहाल्छ हैन। पिठो चाहिँ यहाँनिर अलिअलि फोहोर छ कि जस्तो लागेर यहाँ यसो चाल्न लागेको साथीहरू। के हो यहाँ त तिलै तिल पो लागेको छ त, तिल मिक्स भएको छ अलिअलि। हजुर छोरी आइपुगेको? जेएनजेमा गएर नि छोरी उयो के अरे तिल लिएर आउनु न 50 रुपिसको ल।
किन?
तिल हौ तिल, अचार बनाउने।
तिल ल
एकछिन ल यहाँ। साथीहरू आज चाहिँ तपाईहरुको के गरेर दिन बित्यो? होली खेल्नुभयो होला साथीहरू त चट्ट लाएर हैन। हामी चाहिँ खेलिनौँ, यसरी नै बित्दैछ हाम्रो चाहिँ आजको दिन बितिसक्न लाग्यो। साँझको खानामा चाहिँ आज हामीले मोमो बनाउँदैछौँ साथीहरू। भिडियो लामो हुन्छ ल, एकछिन स्टप गर्नु पर्यो। मोमो चाहिँ मान्छेलाई आज खाएर न्याक्कै भए पनि भोलिपल्ट फेरि खानु मन लाग्ने कस्तो खालको चिज होला है। त्यही भएर नि के भएको थियो नखाएको, अनि आज चाहिँ खानु मन लाग्यो। आफै बनाउने आफै खाने हैन साथीहरू। मोमो खानु जति सजिलो र मिठो हुन्छ नि त्यति नै धेरै गाह्रो पनि हुन्छ हैन साथीहरू। हामी सबैले अनुभव गरेको कुरा हो। यतिको भइसक्यो डो चाहिँ। तर पनि के गर्नु, खानु मन लागेपछि दुःख गर्नु पनि मनै लाग्दो रहेछ, हैन र? हैन र, हैन र। अब यो पनि मिक्स गर्नुपर्ने हुन्छ है चिकनमा अलिकति।
यो पनि मिक्स गरेको चाहिँ मनपर्छ। यसरी काट्नुपर्ने हुन्छ कि। मोमो बनाउँदा सबसे गाह्रो काम के हो साथीहरू, थाहा छ? यो काट्नलाई हो। कसैले रुवाउन नसकेको साथीहरू, प्याजले रुवाउँछ यार, के गर्नु? प्याज काटेपछि एकचोटि चाहिँ यो आँखाबाट आँसु झारेरै छोड्नुपर्छ, के गर्ने? मलाई मात्रै हो कि यो सबैलाई यस्तो हो? अब भोटको माहौल छ है, भोटको के अरे चुनावको, उता पनि त्यही चुनावको कुरा, उता पनि त्यही चुनावको कुरा। दिमाग खराब भइसक्यो साथीहरू। ओह। यस्तो गाह्रो भए पनि गर्ने मन लाग्छ, खाने मन लाग्छ, के गर्नु साथीहरू? किनेर खाएको मोमोले त के हो, चित्त बुझ्दैन यार साथीहरू। त्यही भएर घरमा मेरो मोमोको किमा रेडी भइसक्यो। यसरी अलिकति तेल पनि लाउने।
यो पानी खानु?
पखालेर खानु, फोहोर छ होला।
अहिलेको।
त्यो छोपेको त छ। त्यो त अहिले पो छोपेको त, अघि फोहोर लागेको थियो होला नि त। मोमो मसला चाहिँ मलाई चाहिँ अलिअलि लाएकै मनपर्छ। कतिलाई चाहिँ मोमो मसला लाएको मन पर्दैन, होइन? तर मलाई चाहिँ अलिअलि लाएकै मनपर्छ है साथीहरू। हजुर।
यो अलिकति दिनु न। यो।
एकछिन हौ, यहाँनिर पुग्दैन होला अहिले मोमो बनाउनु, डो कम्ती छ।
यसरी नै अहिले खेल्दै आउनु त।
त्यसो नगर्नु, भित्रभित्र पस्छ क्या।
यो प्लास्टिक।
त्यत्तिको भइसक्यो है मेरो मोमोको किमा चाहिँ।
त्यो मक्टु निकाल्नु त।
मग?
मक्टु, मोमो पकाउने भाँडा। बिस्तारै सार्नु ल, हात काट्छ। यहाँ राख्नु त, धुनुपर्छ अलिअलि। मेरो चाहिँ मोमो बनाउने पनि रेडी भइसक्यो है। यसरी बनाउँछु म चाहिँ, राम्रो चाहिँ हुँदैन खासै, त्यही पनि घरमा खानु त छ होइन, बेच्नुको लागि होइन क्यारे। राम्रो बनाउनु पर्छ भन्ने पनि छैन, यसरी नै बनाउने हो म चाहिँ साथीहरू। खाउँ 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 लाग्न थालिसक्यो, कतिखेर पाक्छ जस्तो हुन्छ त हौ मलाई त। के भएको? के भएको, के भएको, यस्तै हुन्छ है मेरो चाहिँ मोमो बनाउने। मोमो पनि। छोरी, के गर्नुहुँदैछ? एक्लै अल्छी लाग्छ, के गर्ने? अल्छी लाग्छ भन्दा भन्दै बनिसक्नु आँट्यो क्यारे मोमो। यस्तो भयो है साथीहरू मेरो चाहिँ मोमो, मोमो। अब चाहिँ यसलाई स्टिम गर्नुपर्ने हुन्छ। ओ, जान्छ है। ल, मोमो रेडी भइसक्यो साथीहरू, चट्ट लगाएर।
मोमो चाहिँ नि म चाहिँ कसरी खानु हौ?
बिचमा राखेर खानुपर्छ। यहाँ बिचमा राख्ने होइन?
हो।
अन्त खाने हो।
यस्तो छ है कलाकारहरू यहाँ। हौ, छिटो मोमो खानु। कता जानुभयो? के लाउनु भयो? कोदोको हो मोमो। तर मलाई तिर्खा लागिरहेछ। कस्तो छिटो हौ। यस्तो तातो चाहिँ कसरी खानु?
म त टु बाइट पनि गरिसकेँ।
देखिन्छ?
मेरो यहाँ झर्दैछ है तेल।
यसरी खानु न, यसरी टेबलमा।
टेबलमा झराउनु त।
कपमा झराउनु।
अँ।
पार्टी खाना खानुभयो त तपाईँहरूले? Robin Subba. Hello Robin Subba, thank you. हाम्रो चाहिँ खाना हुँदैछ हौ। तपाईँलाई पनि छ नि, यहाँ टन्नै छ है, यत्रो छ है, मोमो छ।
अझ।
मोमो लागिसकेको छ र मात्रै हो, नभए त दिने हो नि।
टोलीहरूको गफ जाँदैछ। खानु न अलिक छोरी, नखाने भयो?
कोकलाई दिनु न।
कोक पनि धेरै खानु हुँदैन हौ।
अँ।
अलिकति खान्छु। तिर्खा लाग्यो।
ल ल ल। ओके, म फिनिस्ड हो अब, अगाएँ।
म हात धोएर आउँछु ल मोमो।
म पनि अगाएँ अगाएँ, अब भयो।
ओके।
ल ल ल ल, good night, good night. ल ओके ओके, tomorrow see. ल ल।
ल, हाम्रो चाहिँ मोमो पाकेर पनि खाइसकियो।
हो साथीहरू, को को हुनुहुन्छ? यो चाहिँ आलु हो।
पोलेको आलु।
आलु भनेको के हो?
पोट्याटो पोलेको। चिरना राई बुहारी नमस्ते।
ल, आज चाहिँ ग्यास पनि फिनिस्ड भयो मोमो पकाउँदाखेरि।
ल।
अनि यहाँनिर कोइलामा पकाएर पाक्दैछ है।
खाना खुवाइ हुँदैछ। के छ तपाईँहरूकोतिर माहौल? आज सबैजनाको होली राम्रै भयो होला। साथीहरूले पनि दोकानमै बस्यो, दिनभरि काम गर्यो।
यस्तो कोइलामा मजाले पकाइयो। आलु खाइसक्नुभयो?